दशैं सुरु भएसँगै राजधानीका बसपार्कमा गाउँ फर्किनेको भिड बढेको छ। विशेष गरेर सार्वजनिक यातायात मार्फत राजधानी छोड्नेका लागि सहज टिकट र सुरक्षित यात्रा सधैँ चिन्ताको विषय बन्ने गरेको छ। असोज 5 गतेबाट बसको टिकट बुकिङ खुल्ला भए यता 7 लाख जनाले राजधानी छोडिसकेका छन्। नयाँ बसपार्कबाट मात्र दैनिक 600 गाडी बाहिरिरहेका छन्।
दशैं सुरु भए सँगसँगै हरेक नागरिक राजधानीबाट बाहिर जाने क्रम पनि सुरु भएको छ। राजधानीको प्रमुख बसपार्क नयाँ बसपार्कमा टिकट काट्ने र आफ्नो घर फर्किनेहरूको लाभलस्कर पनि राम्रैसँग देख्न सकिन्छ। खास गरेर उपत्यकाबाट बाहिरिने क्रममा यात्रुहरूका लागि सहजै टिकट उपलब्ध नहुने र सवारी साधनको दुरावस्थाका कारण पनि यात्रु असुरक्षित हुने चाडबाडको सबैभन्दा समस्याको विषय बन्ने गरेको छ। नयाँ बस पार्कबाट देशका हरेक जिल्लामा पुग्ने सवारी साधन छुट्ने गरेका छन्। के सार्वजनिक बसमा यात्रा गर्न र दशैंमा घर जानका लागि सहजै टिकट पाइएको छ अथवा तोकिएको भन्दा बढी मूल्य लिएको छ? यसै प्रसङ्गमा हामी बुझ्नका लागि नयाँ बस पार्क आइपुगेका छौँ। टिकट पाउनुभयो त सजिलै?
टिकट त पाइयो, अब क्याबिन केही एक दुई सिट पछाडि खाली भयो भन्दा त्यति नै मिलिरहेछ।
टिकटको लागि कति दिनसम्म लाइन बस्नु?
2-3 दिन भयो। अब हामी काम गर्ने मान्छे, अब घर जान आज आज भोलि भोलि भन्दा भन्दा अब कहिले बिहान आउनु भन्नुहुन्छ, कहिले बेलुका आउनु भन्नुहुन्छ। यत्तिकैमा आज बिहान एकजना त्यो सहायता केन्द्रमा हिजो बेलुका म आएर त्यहाँ कुरो गर्दा सरले बिहान आउनु होला भन्नु, त्यसपछि उहाँ हुनुहुन्थ्यो। त्यसपछि एकजना त्यो बसको नेपालगञ्ज बस स्टाफ हुनुहुन्थ्यो एकजना, उहाँले यहाँ सिट छ कि सर भन्दाखेरि यहाँ खाली छ भन्नुभयो, अनि काटियो टिकट।
5 बजे, 5:30 बजे छुट्ने भनिरहेको गाडी। 5 बजे, 5:15 बजे आइपुग्नु यहाँ भन्नुभएको। अब कस्तो हुन्छ हेरौँ।
यात्रामा रहँदा चालकले मादक पदार्थ सेवन गरेको छ कि छैन हरेक यात्रुले ख्याल गर्नुपर्ने पनि देखिएको छ। यदि मादक पदार्थ सेवन गरेको चालक तपाईँले यात्रा गरिएको गाडीमा देख्नुभयो भने प्रहरीलाई खबर गर्न सके दुर्घटनाबाट जोगिन सकिन्छ। र अब यहाँबाट बाहिर जाने सवारी साधनको सुरक्षा व्यवस्था कसरी मिलाएको छ हामी त्यो जानकारी लिने प्रयास गर्नेछौँ।
एक के अरे चाहिँ एउटा अफसरको कमान्डमा हामीले हेल्प डेस्क राखेका छौँ र कोही पनि यात्रु महानुभावहरूले चाहिँ के अरे चाहिँ आफूलाई चाहिँ परेको पिरमर्काहरू प्रहरीबाट चाहिँ के अरे चाहिँ त्यहाँ हामीले टिकटमा चाहिँ नपाएको अवस्थामा र अलि त्यसमा भेदभावहरू भएको अवस्थाहरूमा हुन्छ, टिकटको महँगो लिएको अवस्थामा भन्ने खालको गुनासोहरू चाहिँ त्यस्तो खालको त आएको छैनन् अहिलेसम्म। टिकट महँगोमा पऱ्यो भन्ने चाहिँ हामी कहाँ आएको छैन। तर पनि हामीले टिकट पाउन ढिलो भयो यताउता भन्ने कुराहरूमा चाहिँ हामीले चाहिँ त्यहाँबाट यहाँबाट एउटा अफसरको कमान्डमा हेल्प डेस्क आएर चाहिँ हामीले त्यहाँबाट चाहिँ एकदमै व्यवस्थापन गरेका छौँ।
चालकको सानो लापरवाहीले पनि कैयौँको ज्यान धरापमा परेका घटनाहरू दिनदिनै जस्तो सुन्न आएको छ। त्यसैले सवारी चलाउने गरेका चालकले पनि आफूले बोकेको यात्रु र आफ्नो स्टेरिङमा रहेका यात्रुको जीवनको सुरक्षाका लागि पनि ध्यान दिन जरुरी छ। उसको सानो गल्तीले कैयौँको ज्यान जोखिममा पर्न सक्छ र चाडबाड मनाउन गएका कैयौँको घर परिवार बिचल्लीमा पर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा रमेश धमला, काठमाडौँ।